सबैजनालाई। हाम्रो चाहिँ यहाँ गोपी टिमको युनिट हो यो। खाना खाने टाइम भइरहेको छ। कोही खाना खाइवरी पनि यसो रेस्ट टाइममा हुनुहुन्छ, कोही यत्तिकै हुनुहुन्छ। म खिच्ने चाहिँ आज खाना खाएको छुइनँ मैले, खाना नमिलेर। यता हाम्रो डिबी सर हुनुहुन्छ। डिबी सर, हजुरलाई कस्तो लागिरहेको छ हाम्रो गोपी?
मलाई गोपीमा अहिले काम गर्नु पाउँदा धेरै खुसी लागेको छ।
कामभन्दा पनि माछा भात खानु पाउँदा झनै होला कि।
यतिखेर चाहिँ माछा र भात खाइरहेको छु। हामी सबैले खाना खाने यो टाइम भएको छ।
यता हाम्रो हजुर।
यतातिर हाम्रो क्यामेरा सर हुनुहुन्छ, हामी सँगै एकै ठाउँमा खाना खाँदैछौँ।
ल प्रसन्न सर, केही भन्नु छ?
ठिक छ, रमाइलो छ, एकदम रमाइलो लाग्यो।
दाल भात।
के भन्या?
हामी त अब परिवार भएर काम गरिरहेको छौँ,
ए पर्दैन।
हजुर हजुर हजुर।
र सबैको साथ सपोर्ट राम्रो छ।
ल हामी पनि जे होस् हजुरसँग काम गर्न पाउँदा एकदमै धेरै खुसी छौँ।
हस्, thank you ma'am.
आज हजुरको हाम्रो भनेको यो सेकेन्ड टाइमको है, एकदम खुसी लागिरहेको छ।
हजुर हजुर म्याम। हस्, thank you ma'am.
अस्तिकै सुटिङ सक्दाखेरि पक्कै पनि अर्कोचोटि हामीसँगै काम गर्नुपर्छ है भनेको पुग्यो है सर।
हजुर।
ल खुसी लाग्यो, यो हाम्रो सधैँभर निरन्तर भइराखिसक्यो। विनोद सर, हाम्रो यो सिरियलको हिरो, छोरा बा हुन आँट्नु भइरहेछ सिरियल।
छोराका बा हुन आँट्दैछु। सबैले माया गरिदिनु होला है, चाँडै नै छोरा जन्मिँदैछ।
एकदम। यता भाउजू आउँदै हुनुहुन्छ सबैलाई खाना दिँदै।
अरूभन्दा नि लाइक कमेन्ट
यता अब को भन्नु, अब उहाँले त मेरो त एकदमै धेरै प्रशंसा गर्नुहुन्छ गोपी सिरियलमा। मेरो चाहिँ श्रीमान भएर भातदेखि डराउनुहुन्छ उहाँ धेरै, अलि दुब्लाउने कोसिसमा हुनुहुन्छ, धेरै बिजी हुनुहुन्छ अहिले उहाँ एकदमै धेरै। केही भन्नु छ श्याम दाई?
सबजनाले हामी गोपी सिरियलको चाहिँ सुटिङमा छौँ। सबजनाले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला।
हजुर। ल सब
सबै दर्शकहरू चाहिँ हामी कलाकारको भगवान रूपी हजुरहरू नै हो, आइदिनु होला भन्ने ठुलो
भएर आइदिनु होला। ल thank you so much Shyam दाई। यता हाम्रो बुवा हजुर होइसिन्छ।
काहीँ
दर्शन गरेँ हजुर।
बुवा हजुर, हजुर नमस्कार। ल माछा भात कस्तो लाग्दैछ बुवा हजुर?
साह्रै मिठो छ हजुर, जे छ त्यही मिठो।
हजुर ल एकदमै धेरै हाम्रो आदरणीय बुवा पनि होइसिन्छ उहाँ, हाम्रो सिरियलको सबैभन्दा सिनियर पात्र होइसिन्छ। यहाँ मेरो ससुरा बुवा भएर गएर खेल्नु भएको छ उहाँ, ससुरा बुवा उहाँ हुनुहुन्छ, सासु आमा। सुनिता भाउजू, ल केही भन्नु छ?
हजुर मैले अब
कति मिठो खाना बनाएर खुवाउनु भयो। आज खाना नपाए पनि भाउजूको हातको खाना सधैँ मिठो हो।
सासु आमाले चाहिँ बोल्नै नबोलायो
अनि सासु आमा केही भन्नु छ? भुन्टी कान्छीकी सासु, यता आएर गोपीकी सासु।
सासु आमा सासु अब अन्त जे भए पनि माया गरिदिनु होला गोपी सिरियललाई।
अलि धेरै खाने गर्नु, राम्री देखिनु भएको छ, बत्ती जस्ती राम्री देखिनु भएको छ।
गोपी सिरियल चाहिँ धेरै धेरै लाइक कमेन्ट सब्सक्राइब गरेर माया दिनु होला, अगाडि बढ्नुको लागि मद्दत गर्नुहुन आदर के अरे गर्नुहुन विनम्र अनुरोध गर्दछौँ।
अनुरोध गर्दछु।
सम्पूर्ण टिम हामी हजुरहरू सम्पूर्ण दर्शक महानुभावप्रति आभारी छौँ।
राखेर आउनु न मेरो अलिकति खिचिदिनु। ल धेरै धेरै धन्यवाद।
ल हाम्रो गोपी सिरियललाई हजुरहरूले एकदमै माया गरिदिनु होला। अब चाँडै नै छोरो जन्मिँदैछ, त्यसको लागि तपाईँहरूले नबिर्सिकन निरन्तर हेरिदिनु होला, विनम्रपूर्वक अनुरोध गर्दछु।
ल लु अलिकति मलाई पनि देखाइदिनु होला। लु लु त के त पाउने बेला। नमस्कार, म जेठी बुहारी सरू।
केही भनाइ छ?
अब रचना चाहिँ एउटी छुट, हाम्रो डाइरेक्टर साहब चाहिँ कहाँ गइसक्यो? रचु छिटो छिटो छिटो, कम फास्ट।
मलाई पनि यसो दुई शब्द।
छिटो छिटो
यो चाहिँ हाम्रो गोपी सिरियलको चाहिँ टिम।
हाम्रो यति रमाइलो युनिट छ, सबैले हेरिदिनु होला। रचु कम फास्ट,
यो मान्छे चाहिँ मेरो दही घोप्ट्याएर चाहिँ
छिटो छिटो, त्यो बोकेरै हो।
दही घोप्ट्याइदिनु भयो आफूलाई चाहिँ त्यो टेन्सन भयो।
ल होइन,
काटेर यसलाई युज गरेर हाल्दा राम्रो हुन्छ।
हिरोले बोलिसक्नुभयो, हिरोनी त बोल्नु पर्यो नि।
छिटो।
यतिखेर चाहिँ गाइज मेरो छोराको आमा आउँदै हुनुहुन्छ यस फिल्मको डिरेक्टर
अब यति धेरैजनाले बोली, यति धेरैजनाले बोल्नुभयो, मेन पात्र चाहिँ यहाँ छुटेर फेरि हैरान।
ए हजुर, यसो अब के गर्नु, यो यस्तो छ है।
लु
अब पाउने बेलामा भोकहरू अब नखप्नु भनेको छ होइन।
हाम्रो तयारी यहाँ सबैभन्दा हाम्रो गोपी टिमको।
अनि डक्टरले त्यसो भनिसकेपछि यो अब खप्नै नसक्ने।
बस्नुहोस् हजुरलाई अहिले रेस्ट टाइम चाहिएको छ।
मलाई अब सबैले गोपी परिवारले माया गर्नुभएको छ, यो त छँदैछ।
यी यसरी माछा खाने, यो खानेको अन्नदाता।
अनि यता देखा न, अनि होइन अन्नदाता त होइन। ए
ए आई मेरी देउरानी भनौँ the.
अनि तपाईँहरू सबैले चाहिँ स्वस्तिक मिडिया युट्युब च्यानलमा गएर चाहिँ गोपीलाई क्लिक गरेर हेरिदिनु होला।
छुच्ची।
हेरेर मात्रै होइन, हाम्रो कमी कमजोरीहरूलाई पनि औँलाइदिनु होला।
Thank you so much. ल सबै आउनु सुनिता भाउजू, किन अँधेरामा बस्नुभयो?
सेयर पनि गर्नु होला है। अब ए म त अब धेरै भात खाने मान्छे।
लु बिचरा खाने, अहिले उहाँको बेलै पनि छ, अलि टन्न मासुको माछाको रससँग। ल thank you so much DB sir, जे होस् रमाइलो भइरहेको छ होइन?
गरी बसेला है दर्शकबिन्दुहरू।
हस्, thank you so much.
रमाइलो भइरहेको छ।